इपिसी लेभल जुन थियो प्लिन्थ लेभलमा चाहिँ फिक्स गरिदिएको छ। अब चाहिँ म वान फ्लोर माथि जान्छु र यहाँनिर गएर पनि त्यसरी नै सबै सिलेक्ट गर्छु। एउटा कुरा ख्याल गर्नुपर्छ तपाईँहरूले, यहाँनिर वान स्टोरी चाहिँ एक्टिभ होस् है, किनभने हामी सबै इन्डिभिजुअल फ्लोरलाई चाहिँ इन्डिभिजुअल डायफ्राम दिन्छौँ, त्यही भएर चाहिँ यहाँनिर वान स्टोरी चाहिँ एज्युम गर्नु, एस्योर गर्नु होला है। यहाँनिर मैले सबै पोइन्ट क्लिक गरेँ, सबै म
स्टोरी वानमा गएर हो सर?
हजुर, स्टोरी वानमा गएर, स्टोरी वानमा गएँ म, सबै पोइन्टहरू सिलेक्ट गरेँ त्यसरी नै, र फेरि जोइन्ट एसाइनमा गएर जोइन्टमा गएँ र अब चाहिँ मैले डायफ्राम एसाइन गर्नुपर्ने छ, त्यही भएर चाहिँ डायफ्राम D1 भन्ने चाहिँ एसाइन गरिदिन्छु। अब बुझ्नुभयो है सबैले? यो सिलेक्ट गर्छु, त्यसपछि डायफ्राम एसाइनबाट जोइन्टबाट डायफ्राममा जान्छु र यो D1 भन्नेलाई सिलेक्ट गरेर चाहिँ एप्लाई गरिदिन्छु अनि ओके गरिदिन्छु। त्यो गर्ने बित्तिकै यस्तो आउँछ तपाईँहरूको।
कहाँनिर सर असाइनमा गरेको?
आयो सर।
आयो?
हजुर।
त्यसपछि स्टोरी वानमा थिएँ म अघि, फेरि स्टोरी टूमा जान्छु।
सर एकछिन यो गरेको भनिदिनु न।
कुन चाहिँ?
यो जुन अहिले त्यो
त्यही आउँछ, त्यही आउँछ, फेरि त्यही आउँछ। अहिले म स्टोरी टूमा गएँ, स्टोरीमा वानमा हुनेले पनि त्यसरी नै गरौँ। यो सबै यसरी सिलेक्ट गरौँ है, सबै यसरी सिलेक्ट गरौँ। त्यसपछि एसाइनमा जाउँ, जोइन्टमा जाउँ, डायफ्राममा जाउँ। अहिले म स्टोरी टूमा छु, त्यही भएर स्टोरी D2 भन्नेलाई सिलेक्ट गर्छु। जो जो पछाडि हुनुहुन्छ उहाँहरूले चाहिँ स्टोरी वानमा चाहिँ D1लाई सिलेक्ट गर्नुहोला र एप्लाई गरेर ओके गरिदिन्छु। ठिक छ। त्यसपछि फेरि म स्टोरी थ्रीमा जान्छु र फेरि त्यसरी नै सिलेक्ट गर्छु, एसाइनमा जान्छु, जोइन्टमा जान्छु र डायफ्राममा गएर अब चाहिँ यसलाई D3 भन्ने एसाइन गरिदिन्छु। नो अब्जेक्ट सिलेक्ट भन्यो। त्यसपछि अब स्टोरी फोरमा जान्छु म फेरि, र फेरि यसलाई सिलेक्ट गर्छु, एसाइनमा जान्छु, जोइन्टमा जान्छु, डायफ्राममा गएर अब चाहिँ D4 भन्नेलाई एसाइन गरिदिन्छु। र क्लोज गरिदिन्छु।
स्टोरी फोरलाई पनि पुरै टोटल सेलेक्ट गर्ने हो त्यसरी, र अघि फर्स्ट सेकेन्ड थर्ड गरे जस्तै।
हजुर, सिलेक्ट गरे पनि यहाँनिर हाम्रो कुनै जोइन्ट छैन, त्यो सिलेक्ट हुँदैन। जुन जुन जोइन्ट छ त्यो सिलेक्ट भएर चाहिँ त्यसमा चाहिँ डायफ्राम जान्छ। डायफ्राम हामीले हिजै अलिकता कुरा गरिसक्यो, त्यसले चाहिँ जस्ट लेटरल फोर्सलाई चाहिँ भर्टिकल एलिमेन्टहरूमा चाहिँ ट्रान्सफर गर्नलाई हेल्प गर्छ।
हेलो सर,
जुन अहिले डायफ्राम गऱ्यौँ नि सर, त्यो गरेको भने कस्तो बुझेकै छैन नि।
डायफ्राम भनेको चाहिँ हामीले यो अर्थक्वेक लोड कन्सन्ट्रेट भएर चाहिँ भर्टिकल इलिमेन्टमा चाहिँ कन्भर्ट गर्नलाई चाहिँ यो डायफ्राम एसाइन गरेको हो क्या। डायफ्राम एक्सन भन्ने नै पढ्नुपर्छ। यो रिजिड डायफ्राम हुँदा के हुन्छ, के अरे फ्लेक्सिबल डायफ्राम हुँदाखेरि के हुन्छ भनेर। त्यसले चाहिँ कसरी चाहिँ यो डायफ्राम एसाइन गर्ने भनेको चाहिँ यो उसमा आएको लेटरल लोडलाई चाहिँ त्यसले भर्टिकल इलिमेन्टमा चाहिँ ट्रान्सफर गर्नको लागि मात्रै हो। यो अहिले यो लाइनहरूबाट केही नझुकिनु।
अनि सर सुन्नुहोस् न।
हजुर।
अनि कसरी चाहिँ त्यो सर त्यो डायफ्राम चाहिँ स्ल्याबमा असाइन गर्दा सेलमा असाइन गरेर हुन्छ नि, हरेक फ्लोरको स्ल्याब सेलमा चाहिँ?
सेलमा
हामीहरू चाहिँ हजुर स्ल्याबमा त्यो चाहिँ कस्तो होस्?
त्यो यस्तो हो, यो सेलहरू सिलेक्ट गर्दा पनि त्यो डायफ्राम चाहिँ एसाइन हुने फेरि यो जोइन्टमै हो क्या।
जोइन्ट अल्टिमेटली जोइन्टमा नै हो सर है? ए भनेपछि त्यो फरक चाहिँ पर्दैन।
यहाँनिर तपाईँले सेलमा गएर यो डायफ्राम गर्दा पनि हुन्छ होइन,
हजुर हस् सर, thank you.
केही फरक पर्दैन। अझ त उसमा जानुभयो भने तपाईँहरूको के अरे इट्याब स्यापमा हेर्नुभयो भने चाहिँ यसमा चाहिँ छुट्टा छुट्टै पनि छ।
ए
त्यसमा चाहिँ के अरे इन्डिभिजुअल स्टोरीलाई एकैचोटि डायफ्राम पनि दिनु मिल्छ क्या
ए
है। यो जोइन्ट गर्दा के हुन्छ, स्ल्याब के गर्दा के हुन्छ, अहिले फेरि चेन्ज गरेर पनि हेरौँला कतिको डिफ्रेन्ट आउँछ भनेर। हामीले जस्तो यो अब डिलिट गर्नु पऱ्यो भने कसरी गर्ने होला त, केही छ आइडिया?
के गर्नु भन्नु सर?
त्यो डायग्रामै डिलिट गरिदिने त्यो कुन चाहिँ फ्लोरको हो।
त्यहाँ डिलिट गर्दा के के डिलिट हुनसक्छ? यो हामीले अहिले डिलिट गरियो भने यो डायफ्राम मात्रै डिलिट हुन्छ। च्याट बक्समा कसैले सर यो लास्ट पार्ट हो कि अरू नै हुन्छ हजुर भनेर सोध्नु,
सर असाइनमा जोइन्टमा गएर डायफ्राममा गएर डिस्कनेक्ट गर्ने हो सर?
बुझिनँ। असाइनमा गएर
त्यो डायफ्राम हटाउने भन्नु, जोइन्टमा गएर
जोइन्टमा गएर के
अनि डायफ्राम्समा गएर त्यो डायफ्राम हटाउने भन्नुहुन्थ्यो नि, त्यो डिस्कनेक्ट भन्ने छ नि, त्यो गर्ने हो र?
डिस्कनेक्ट गरेर एप्लाई गऱ्यो भने के हुन्छ?
हटाउनु पर्ने हो सर यो सबैभन्दा माथिकोमा?
होइन, मैले अहिले जस्ट पछि फेरि हामी त्यो एसाइन गऱ्यौँ भने के हुन्छ भनेर मात्रै हेर्न खोजेको हो।
ए हजुर।
कपिल सर,
हजुर हजुर सर,
हामी यो सेसन पछि अझै एउटा सेसन गर्छौँ कि के छ सर?
के गर्ने अब यहाँ?
नै हजुरको फुर्सद छ भने गराउनु, जे छ के गर्नुहुन्छ भनेर।
होइन, मेरो त फुर्सद नै छ आज।
ए त्यसो भए गरौँ, अब ठिकै छ, यति नै हो, अब नआउने यति नै हुन् होइन?
त्यही त, यो मैले फर्स्ट टाइमै भनेको थिएँ, हामी लास्ट लास्ट पुग्दाखेरि चाहिँ धेरै चाहिँ कन्फ्युजै हुनुहुन्छ। यो चलाउ हुन त अब अनलाइन भएर पनि अलिकता गाह्रो चाहिँ गाह्रो भयो।
हजुर हजुर, हुन्छ सर, एउटा अर्को लगाउँला नि त हजुरको मिल्यो भने है।
हुन्छ, अब आज अझै एकचोटि जोइन हौँ हामी, त्यसपछि चाहिँ केही बाँकी रहेको कुराहरू रहेछ भने फेरि जोइन के अरे गरौँला।
सर
हजुर,
यो माथि हटाउने कुरा गर्नुभएको थियो नि, त्यो कसरी ए त्यो डिस्कनेक्टमा गएर गर्नुपर्ने हो?
त्यसलाई सेलेक्ट गर्ने, डिस्कनेक्टमा जाने। अहिले चाहिँ अब मैले एसाइन गरिदिएँ अहिले है। र यहाँ अघि उहाँले भन्नुभयो डायफ्राममा सेलमा गएर सेल डायफ्राम D4 दियो भने र ओके गऱ्यो भने के हुन्छ? केही पनि हुँदैन। त्यही भएर त्यो केसमा चाहिँ सेलहरूलाई चाहिँ सिलेक्ट गर्नुपर्छ। खासमा एउटै डायफ्राम दिँदा पनि हुन्थ्यो हामीले है। यो कुराहरू पनि अहिले हेरौँला। यति भइसक्यो, डायफ्राम पनि भइसकेपछि अब चाहिँ हामी यसमा एउटा वाटर ट्याङ्क लोडको कुरा छ, त्यो अहिले छोडिदिउँ, केही फरक पर्दैन किनभने हामीले फेरि पनि लगाउन मिल्छ। मेन हामी एनालाइसिस पार्टमा जाउँ है। अब यतिसम्म कसैलाई केही बिग्रेको छ भने हेरौँ र एकचोटि सबैले एनालाइजमा गएर चेक मोडल गरौँ र यहाँनिर चाहिँ सबैलाई सिलेक्ट गरौँ र ओके गरौँ। मेरोमा पनि आउन सक्छ, तपाईँहरूकोमा पनि केही न केही प्रब्लम आउन सक्छ।
सर सबैलाई सेलेक्ट भन्नाले? ए सेलेक्ट अल भयो भयो सर।
सबैलाई सिलेक्ट भनेको त्यहाँ सिलेक्ट अल भन्ने जुन है। मेरो model has been check, no warning message were generated भनेर भन्यो। तपाईँहरूकोमा केही भनेको छ भने त्यसमा डिस्कस गरौँ सुरुमा।
सर एकचोटि फेरि भन्दैन न।
भन्यो सर।
कसकोमा भन्यो?
मेरोमा सर।
के भन्यो?
Beam B10 and B25 are overlapping भन्यो, अनि B10 B25 are overlapping, B10 B25 are overlapping, तिनवटा स्टोरीमा।
हो, अब चाहिँ तपाईँले के गर्नु पर्यो भने यहाँनिर चेक तिनटै स्टोरीमा
तिनवटा हजुर, 1 2 3 मा।
हो, त्यो के गरौँ भने यो सेट के अरे चेक डिस्प्ले अप्सनमा गएर अदर के अरे अब्जेक्ट एसाइनमेन्ट भन्नेमा यो फ्रेमको लेभल बिम मात्रै भनेको है, स्ल्याब भनेको छैन नि।
छैन sir, beam B10 and B25 भन्यो।
हो, बिम भनेको हो, बिम मात्रै छ भने यो लेभल भन्नेलाई चेक गर्नु अनि एप्लाई गरिदिन्छ एकचोटि।
सेट डिस्प्ले अप्सनमा गएर
अदर एसाइनमेन्टमा गएर
अदर असाइनमेन्ट लेभल मात्रै सर, फ्रेमको लेभल
यो फ्रेम एसाइनमेन्टको लेभल भन्नेलाई मात्रै टिक गरेर एप्लाई टु अल विन्डो गरिदिए पनि हुन्छ, दुइटै खुलिरहेछ भने।
एप्लाई टु अल विन्डो गर्ने होला। हजुर
त्यो गरिसकेपछि अब चाहिँ तपाईँको वान स्टोरीमा जानु।
हुन्छ सर, एकछिन जाँदैछु। स्टोरी वानमा जाने भन्नुभयो है।
हो, स्टोरी वानमा गएर त्यो बिम कुन कुन थियो
बिम 25 र कति थियो?
त्यो 25 भएको खोज्नु त्यहाँ फर्स्ट स्टोरीमा।
24, 23।
ओभरल्याप भएको कुन कुन थियो त्यो फेरि तपाईँले एकचोटि लेख्नु पर्थ्यो स्टोरी वानमा, अथवा त्यहीँ दुईवटा देखिन्छ। जस्तो मेरोमा यहाँ हेर्नु त, यहाँ बिम 15 मात्रै देखिरहेको छ भने त्यहाँनिर तपाईँको ओभरल्याप भएकोमा यहाँनिर दुईवटा बिम देखिन्छ, B15 B16 यहीँनिर देखिन्छ। त्यस्तो छ भने तपाईँको स्क्रिन सेयर गरौँ त ल, ल्यापटपबाटै हो भने।
एक हुन्छ सर, स्क्रिन सेयर भयो सर, सेयर।
अब तपाईँको यहाँनिर हेर्नुभयो भने स्टोरी वानमा भनेको छ, एकचोटि जानु त त्यो चेक डिस्प्ले मोडलमा गएर, चेक डिस्प्ले मोडलमा, चेक मोडलमा के योमा होइन,
ए डिस्प्लेमा कहाँ भन्नुभयो सर?
एनालाइजमा
एनालाइजमा चेक मोडल,
चेक मोडल गरेर सिलेक्ट अल गरिदिनु। सिलेक्ट अल गर्नु भएन तपाईँले,
फेरि सेलेक्ट अल भएन जस्तो छ। Analyze, check model, select all, okay.
एकछिन छोडिदिनु त।
B10 and B25।
B10 र B25 भनेको चाहिँ तपाईँको के भएछ जस्तो लाग्यो भने मलाई, तपाईँले चाहिँ आउटर B10 र B25 यहाँनिर चाहिँ फरक फरक देखिरहेको छ।
हजुर
त्यो B10लाई सिलेक्ट गरेर एकचोटि डिलिट गरौँ त।
एकछिन ल सर, B10 कहाँ?
स्टोरी सबै B10 यता right left साइडको 4 ग्रिडमा छ, 4मा, ग्रिड 4मा।
B10 ग्रिड फोरमा
त्यसलाई सिलेक्ट गरौँ र डिलिट गरिदिउँ।
डिलिट, पुरै डिलिट भयो सर।
पुरै डिलिट भयो है।
हजुर
कन्ट्रोल जेड गर्नु।
हजुर भयो सर।
त्यसो भए B25तिरबाट योबाट डिलिट गरौँ त। यहाँनिर तपाईँले त्यो सिलेक्सन गर्दाखेरि एकचोटि जुम गर्नु त, यो 3D विन्डोलाई अफ गरिदिनु, 3D विन्डोलाई अफ गरिदिनु र B25लाई जुम गर्नु त मजाले।
B25 20
त्यो माथि अप्सन छ यहाँनिर, यो के अरे त्योबाट त्यो साइडको, त्यसको साइडको अप्सन,
B25 कहाँ यो सर?
त्योभन्दा यतापट्टि त्यसको पनि
फोर लेखिरहेको छ त्यहाँनिर,
यो रिस्ट यो
हजुर, त्योबाट त्यति पोर्सनलाई B25लाई मात्रै सिलेक्ट गरौँ त, एउटा रेक्टेङ्गल जस्तो बनाएर।
कहाँनिर छ सर? मैले त B25 भेट्टाएको छैन।
फोर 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 लेखिरहनिर।
यो फोरमा
हजुर हजुर
है। अब यहाँनिर चाहिँ तपाईँको के हुनसक्छ भने यो B25 चाहिँ यहाँदेखि स्टार्ट भएको कि जस्तो देखिन्छ कि यो कोलमको साइडबाट। एकचोटि B25लाई डिलिट गरिदिनु त, किनभने B25मा हाम्रो कुनै लोड छैन, त्यही भएर खासै फरक नपर्ला त्यो डिलिट गर्दाखेरि।
ए हजुर सर, हजुर सर, डिलिट भयो।
है। अब चाहिँ एउटा बिम एसाइन गरौँ त त्यहाँनिर। त्यो बिम एसाइन गर्दाखेरि चाहिँ पोइन्ट लिने बेलामा चाहिँ अलिकति कोलमभित्र त्यो बिमसँग ओभरल्याप भएको हुनसक्छ। मेन बिम, हजुर, त्यहाँबाट गएर
भयो सर।
एकचोटि फेरि अब चाहिँ एनालाइजमा गएर चेक मोडल गर्नु त। वान स्टोरीको फर्स्ट स्टोरीको हट्छ कि हट्दैन हेरौँ, त्यसपछि
एनालाइजमा गएर चेक मोडल सेलेक्ट अल। ओके, हजुर हट्यो सर।
सेलेक्ट अल भएको।
सेलेक्ट अल नै भएको छैन तपाईँ,
सेलेक्ट अल भएको थियो हुनुपर्ने हो त।
सेलेक्ट अल भएको थिएन, एकचोटि फेरि गरौँ।
Check model select all.
अब ओके गरौँ त।
ओके, अस्ति मैले चेक गर्दा चाहिँ घट्यो सर।
स्टोरी वानको घट्यो है, त्यही भएको रहेछ।
स्टोरी वान।
तपाईँले हो
हजुर मैले बुझेँ सर, त्यो ठ्याक्कै एजबाट न।
बुझ्नुभयो है, ठ्याक्कै एजबाट नभएर चाहिँ त्यो यतापट्टिको बिममा क्लिक भएको रहेछ तपाईँको, अनि त्यो ओभरल्याप देखायो क्या।
हजुर,
ल यो सोल्युसन गर्दै गर्नुहोस्,
अब स्टोरी टूमा गएर सिमिलर स्टोरी गऱ्यो भने हुन्छ होइन सर?
सिमिलर स्टोरी गर्दा हुन्छ थ्रीमा गएर, किनभने त्यही पोर्सनमा देखाइरहेछ।
हुन्छ सर,
पहिला चाहिँ एकचोटि कन्फर्म चाहिँ गर्नु त, यसलाई साइडमा राखेर स्टोरी टूमा जानु त, त्यही पोर्सनमा छ नि त्यो बिम।
हुन्छ सर,
त सिमिलर स्टोरीबाट गरेको हामीले सबै काम, त्यही भएर त्यही नै स्टोरीमा होला, सिमिलर स्टोरीमा बसेर गर्दा हुन्छ।
हुन्छ। म मिलाउँछु सर, यो एक मिनटमा मिलाइसक्छु मैले। अब स्टप गरिदिँदा हुन्छ होला।
हस् हस्, यो अरू कसैको केही प्रब्लम आएको छ चेक मोडलमा?
हुन्छ सर, thank you sir.
यो सिलेक्ट चाहिँ अल गरौँ है त्यो गर्ने बेलामा, किनभने सिलेक्ट अल भएन भने प्रब्लम केही पनि आउँदैन। सिलेक्ट मोडल गर्ने बेलामा यो सिलेक्ट अल भएन भने, किनभने यहाँनिर हाम्रो के छ भने फ्रेम चेकमा फ्रेम ओभरल्याप, इन्टरसेक्सन अनि एरिया एजेस सबै छ, सेल ओभरल्याप, मेसिङ। अब चाहिँ अझ हामीले मेसिङ पनि थोरै गर्न बाँकी छ, मेसिङ पनि गर्छौँ, त्यसपछि एनालाइसिसमा जाउँला। अहिलेसम्म कसैको प्रब्लम आएको छ अरू कुनै चेक मोडल गर्दा? छैन भन्ने बुझेँ है मैले, छैन भन्ने बुझेर म अब चाहिँ फेरि एसाइनमा गएँ, सेलमा गएँ र फ्लोर अटोमेस अप्सनमा गएँ। अब चाहिँ मैले मेसिङ गरिदिँदैछु। मेसिङ भनेको चाहिँ हामी जहिले पनि यो ठुलो फ्लोरलाई चाहिँ हाफ हाफ स्मल एरियामा चाहिँ डिभाइड गर्छौँ र त्यो स्मल एरियाको एज थ्रु चाहिँ त्यो लोडहरू चाहिँ ट्रान्सफर हुँदै चाहिँ अरू कम्पोनेन्टहरूमा जान्छ भन्ने एजुम्सन हुन्छ। यो फाइनाइट एलिमेन्ट मोडलिङ भन्ने। यो फ्लोर अटोमेसमा जान्छु। अब यहाँनिर चाहिँ त्यो जसरी गर्न पनि मिल्छ, हामीले मेस अब्जेक्ट इन्टु 2x2 को त्यो एउटा सर्टेनलाई चाहिँ 2x2 मा गर्न नि मिल्छ त्यो सेलहरूलाई। अर अहिलेलाई मैले कति गरिदिएँ भने 8x8 मा गरिदिएँ है। यो चाहिँ जति सानो भयो त्यति राम्रो हो, तर जति सानो हुँदै जान्छ त्यति फेरि रन हुने बेलामा चाहिँ प्रब्लम आउँछ। त्यही भएर चाहिँ यसलाई चाहिँ सिधै यहाँ एडिटबाट पनि छ है, फेरि एडिटबाट पनि तपाईँहरू जानुभयो भने एडिट सेलमा गएर चाहिँ डिभाइड सेल भन्ने हुन्छ, त्यो डिभाइड सेल इन्टु भनेर, ठिक छ। अहिले चाहिँ मैले के गर्छु, सेलमा जान्छु र वालमा भयो, फ्लोर अटोमेस अप्सनमा जान्छु, मेस अप्सन 8x8 गरेर एप्लाई गरिदिन्छु। ओ सरी, यहाँ हामीले एसाइन नै के अरे सिलेक्ट नै गरेका छैनौँ। त्यसको लागि सुरुमा सिलेक्टमा गएर चाहिँ सबै स्ल्याबहरूलाई चाहिँ सिलेक्ट गरौँ त। प्रोपर्टिजमा गएर सबै स्ल्याबलाई सिलेक्ट गरौँ। त्यसपछि एसाइनमा गएर चाहिँ सेलमा गएर फ्लोर अटोमेस अप्सनमा गएर 8x8 मा एप्लाई गरिदिउँ र ओके गरिदिउँ। यहाँनिर चाहिँ मेस 8x8 option भनेर देखायो।
सब स्टोरीको लागि भएन सर यो?
सबैको लागि भयो, सबै स्ल्याब सिलेक्ट गऱ्यौँ हामीले। यो एडिट सेलबाट सेललाई एडिट गर्दा नि हुन्छ। यसमा डिफ्रेन्ट डिफ्रेन्ट अप्सन छ यो ट्याबमा। मैले चाहिँ अहिले फ्लोर मेस गरेँ। अब यति गरिसकेपछि हामीले तपाईँहरूले सुरुको कन्टेन्टको कुरा एकचोटि हेर्नुभयो भने डिफाइन सुरुमा ग्रिड डिफाइन गरियो हामीले, त्यसपछि मेटेरियल डिफाइन गरियो, त्यसपछि प्रोपर्टिजहरू कोलम, बिम र स्ल्याब गरियो, त्यसपछि तिनीहरूलाई एसाइन गरियो। डिफाइनमा चाहिँ हामीले के के गर्यौँ, मेटेरियल र सेक्सन गऱ्यौँ, त्यसपछि डायफ्राम गऱ्यौँ, मास सोर्स गऱ्यौँ, त्यसपछि लोड कम्बिनेसन, लोड केसेसहरू हाम्रो कुन कुन छ त्यो सबै डिफाइन गऱ्यौँ। एसाइनमा पनि हामीले सबै ती कुराहरू जुन जुन डिफाइन गरेका थियौँ सबै एसाइन गरिसक्यौँ। लोडदेखि लिएर सबै कुरा हामीले एसाइन गरिसकेपछि अब चाहिँ हामी एनालाइज गर्छौँ। त्यो एनालाइजको यहाँ गएर सिधै रन एनालाइसिस गरे पनि हुन्छ, अरू यो अप्सन यो के अरे ट्याङ्गल खालको अप्सन यहीँ बाहिर पनि छ।
सर यो लास्टको यो मेसै बुझिनँ मैले त, के भयो के भयो
यो गर्नु बुझ्नु भएन?
हजुर एकचोटि फेरि गरिदिनु नि सर, मैले प्यारलली गर्नै पाइनँ कि।
यो सिलेक्टमा जाने
हजुर
अनि यो फेरि सिलेक्टमा गएर प्रोपर्टिजमा गएर सबै स्ल्याब सेक्सनहरूलाई सिलेक्ट गर्नु
हजुर
है। त्यसपछि यो सिलेक्ट भइसकेपछि एसाइनमा गएर सेलमा गएर यो फ्लोर अटोमेस अप्सन भन्नेमा गएर चाहिँ यो मेस अब्जेक्ट इन्टुलाई 8x8 गरिदिनु।
हुन्छ सर, एकैछिन ल सर, एक मिनट।
हस्, ल अब चाहिँ सबैले यो एकछिन टाइम लाग्छ, त्यही भएर यो अप्सन जुन यो रन एनालाइसिस भन्ने F5 को यसको कमान्ड पनि दिएको छ, यहाँ पनि चाहिँ एनालाइजमा गएर रन एनालाइसिस पनि गर्न सकिन्छ। अब चाहिँ हामीले बिल्डिङमा भएको कम्पोनेन्टहरू सबै यो उसमा चाहिँ डिफाइन एसाइन सबै गरिसक्यौँ। हाम्रो बिल्डिङ जस्तो थियो त्यो सबै कुराहरू चाहिँ यसमा एसाइन गरिसकेपछि अब चाहिँ हामीले यसलाई एनालाइसिस गर्छौँ। एनालाइसिस गर्दाखेरि चाहिँ यो रन एनालाइसिस भन्नेलाई एकचोटि क्लिक गरिदिउँ, एकछिन टाइम लिन्छ पुऱ्याउँ र त्यो बिचमा केही छ भने सोध्नु होला। एकछिन टाइम लिन्छ है यसले, तपाईँहरूले डबल क्लिक पनि नगरिदिनु होला यो टाइम लिइराख्दाखेरि, त्यो भयो भने चाहिँ ह्याङ हुन्छ। भयो, रन भयो तपाईँहरूको कसैको? यो रन हुने कुरा चाहिँ ऱ्याममा डिपेन्ड हुन्छ र बिल्डिङको साइजमा डिपेन्ड हुन्छ।
एउटा वार्निङ भनेर आइरहेको छ सर।
सर यो 3D मा यतापट्टि कोही फर्मेसन भए जसरी आउने हो
हजुर
भन्नाले हामीले कस्तो भने कति कति स्टोरी 1 UX UY UZ RX भनेर के के समथिङ भ्यालु आयो कि यता 3D मा?
के भयो भने यो आउँछ नै, यो आउँछ नै, आउँछ नै, आउँछ आउँछ, केही फरक हुँदैन। यो भ्यालुहरू पनि हामी पछि युज गर्छौँ। ठिक छ, यति भयो सबैको, यस्तो भ्यालुहरू आयो। यो आइसकेपछि अहिले मैले अब यसलाई 3D मा हेर्छु, किनभने
मेरोमा त्यो मेससम्म भयो, अब त्यसपछि के हो सर? म त अलिकति ढिलो भएँ सबैभन्दा।
यो रन एनालाइसिस भन्नेमा यहाँनिर गएर
सिधै त्यो थिच्दै हुन्छ सर?
रन एनालाइसिस गरेर एकछिन चाहिँ कुर्नु होला
हस् हस् सर।
है।
अब तपाईँहरूले यहाँनिर हेर्नुभयो भने यसको यो डिफ्लेक्टेड सेप आयो, हाम्रो लोडले गर्दा चाहिँ यो डिफ्लेक्टेड सेप आयो। र यसलाई यहाँ तलपट्टि तपाईँहरूले हेर्नुभयो भने एनिमेसन भन्ने छ, स्टार्ट एनिमेसन भन्ने, त्यो क्लिक गर्न पनि सक्नुहुन्छ है। जस्तो मैले अहिले चाहिँ यो एङ्गलमा राखेर चाहिँ स्टार्ट एनिमेसन गरिदिएँ भने यो पनि ह्याङ हुन्छ है। एकछिन यो एनालाइसिस भइसकेपछि तपाईँहरूले एउटा काम चाहिँ के नगर्नु भने यो डबल क्लिक गर्ने काम चाहिँ नगर्नु होला। तपाईँहरूको ऱ्यामले राम्रो सपोर्ट गरिरहेछ भने यसले डिफ्लेक्सन कसरी हुन्छ भनेर चाहिँ मजाले एनिमेसन गर्दैछ होला तपाईँहरूकोमा चाहिँ। मेरोमा चाहिँ प्रोसेसिङमा अलिकति टाइम लाग्यो।
एनिमेसन
सर, बिल्डिङ हिलिरहेछ।
हजुर,
कहाँबाट थिच्नुभएको?
स्टार्ट एनिमेसन यहाँ राइट साइडमा तलपट्टि जहाँनिर चाहिँ हाम्रो वान स्टोरी सिङ्गल स्टोरी कुरा आउँथ्यो,
ए
मेरो त यस्तो भएकै छैन त।
यस्तो भयो होला है तपाईँहरूको पनि
हजुर सर, यस्तो खालको आयो।
है। अब यो के भएको भने यो डेड लोडले गर्दा यो बिल्डिङ यहाँनिर हेर्नुभयो भने displacement due to dead load, यो बिल्डिङको लोडले गर्दा मात्रै हो, त्यही भएर यो भर्टिकल्ली मुभ गरिरहेको छ। अब तपाईँहरूले यहाँनिर यो डिफर्म सेप भन्ने छ, सो डिफर्म सेप भन्ने, यहाँ गएर चाहिँ केसमा डेडको ठाउँमा चाहिँ अर्थक्वेक यक्स गरिदिनु र एप्लाई गरिदिनु।
के अरे सर, छुट्टै यहाँ गीत बजा बजै भयो एनिमेसनको बोला बुझेन।
सर मेरोमा त एउटा मेसेज आयो, unable to create rendered view भनेर।
रोक्नु है, म फेरि भन्दैछु यो
सर animation पछि के गर्ने?
Unable to create
Rendered view modal window will be close भनेर आयो।
क्लोज गरिदियो मोडलै कि गरेन?
अहिलेसम्म त क्लोज गरेको छैन सर, त्यो मेसेज मात्रै आइरहेछ।
त्यो डबल क्लिक भयो होला तपाईँकोमा।
सर हामीले उयो
त्यो अटो सेभ अन राख्नु भएको
हजुर छ सर,
छ भने त्यो एकछिन डबल क्लिक नगर्नु होला कि भने क्लोज गरेर ओपन गर्नु। र तपाईँहरूलाई म एउटा कुरा सिकाइहालेँ, जस्तो हाम्रो कहिलेकाहीँ के हुन्छ भने यो स्याप इट्याबहरू चलाउँदाखेरि एकदम ह्याङ हुने गरेको हुन्छ र त्यो केसमा चाहिँ यदि ह्याङ भइदियो भने त्यो न अफ हुन्छ न केही हुन्छ है। यो स्क्रिन चाहिँ सेतो आइदिन्छ, त्यसपछि तपाईँहरू कुरेको कुरै हुनुहुन्छ, उस्तै पऱ्यो भने एक दिनसम्म पनि कहिलेकाहीँ नहुन सक्छ। त्यो केसमा चाहिँ टास्क म्यानेजरबाट चाहिँ क्लोज गरिदिनु होला। टास्क म्यानेजरमा जाने, इट्याबमा not responding देखाइरहेको हुन्छ अनि त्यसलाई चाहिँ इन टास्क गरिदिने।
त्यही गर्ने बेलामा।
कुरेर बस्नुभयो भने चाहिँ झ्याउ हुन्छ। त्यही भएर अटो सेभ चाहिँ जहिले पनि अन राख्नु भनेको कारण चाहिँ मैले त्यो हो, कहिलेकाहीँ प्रब्लम आइदियो भने पनि हाम्रो अटो सेभमा हुन्छ, केही पछाडि जानु पर्ला तर म्याक्सिमम् कुराहरू चाहिँ भइसकेको हुन्छ।
सर अब मैले गर्दाखेरि कहाँदेखि गर्नु पर्यो
कहाँसम्म भएको छ भन्ने कुरा हेर्नु होला एकचोटि। सिधै सिधै गर्दा पनि हुन्छ, केही फरक नपर्ला त्यस्तो। अटो सेभ मोडलमा भएको भए तपाईँलाई घरिघरि अप्सन आउँछ त्यो do you want to save this model भनेर। जस्तो अब मैले अर्थक्वेक यक्सको हेरेँ र स्टार्ट एनिमेसन गरेँ। अब
सर कसरी हेर्नुभयो त्यो अघि स्टार्ट एनिमेसन पछि?
यहाँबाट है यो सो डिफर्म सेप भन्ने छ यहाँनिर, त्यो सो डिफर्म सेपमा गएर चाहिँ केस के अरे केसमा चाहिँ डेड लोड होला, त्यसलाई चाहिँ अर्थक्वेक यक्स लोड चाहिँ सिलेक्ट गरिदियो।
अर्थक्वेक कुन गर्ने सर? एक्स कि
अर्थक्वेक यक्स अथवा भाइ कुनै हामी अहिले हेर्दै मात्रै छौँ, यो चाहिँ जस्ट हेर्नको लागि मात्रै हो है।
सर? यो हेरेर चाहिँ के थाहा पाइन्छ सर?
यसको युज है। एउटा कुरा तपाईँहरूले के ख्याल गर्नुपर्छ भने यदि त्यो होल बिल्डिङ चाहिँ एज अ बक्स चाहिँ उस भइरहेछ, एनिमेटेड भइरहेछ भने हाम्रो जोइन्टहरूमा केही प्रब्लम छैन र यो बिल्डिङको टाइम पिरियड चाहिँ लगभग ठिकै हुन्छ भन्ने चाहिँ एजुम्सन, प्राइमेरी एजुम्सन हुन्छ क्या। त्यो कुराहरू हामी पछि पनि हेर्छौँ अहिले एकछिनमा, कसरी चाहिँ त्यसलाई के हुन्छ, यो खासमा टाइम पिरियड चाहिँ किन चाहिन्छ भन्ने कुरा। अब हेरौँ है, जस्तो अर्थक्वेक यक्स मेरो डाइरेक्सन त त्यही हो नि त। अर्थक्वेक यक्समा पक्कै पनि बिल्डिङ यसरी नै बिहेभ गर्नुपर्छ। तपाईँहरूले अर्थक्वेक फिल गर्दाखेरि पनि यही नै हो हामीले फिल गर्ने अर्थक्वेक भनेको। तर अर्को कुरा यहाँनिर हेर्ने भनेको चाहिँ अहिले चाहिँ सबै फ्लोरहरूले चाहिँ एउटै डाइरेक्सनमा मुभ हुँदा एउटै डाइरेक्सनको त्यो प्याटर्न चाहिँ फलो गरिरहेका छन्। यदि हाम्रो जोइन्टहरू कतै मिलेको छैन, जोइन्टहरू चाहिँ राम्ररी भएको छैन भने यो पार्टहरू चाहिँ यता मुभ हुँदाखेरि यो पार्ट उता मुभ हुन पनि सक्छ अथवा छुट्टिन पनि सक्छ। कहिलेकाहीँ यो र यो बिम जोइन भएको छैन भने त्यो केसमा चाहिँ त्यो बिम मजाले आफै कता कता गइरहेको हुन्छ है। अहिले मैले यो स्टप एनिमेसन गरिदिएँ किनभने यो आवाजले फेरि नसुनिन सक्छ। यो भनेको जस्ट हामीले हेर्नको लागि मात्रै हो। अब चाहिँ सुरुमा हामी के गर्छौँ भने यो हामीले दिएको जुन भ्यालुहरू छ त्यो चाहिँ ठिक छ कि छैन भनेर एउटा चेक गर्छौँ। अब यो उसमा जाँदाखेरि चाहिँ तपाईँहरू यो एनालाइसिसको पार्टमा जाँदाखेरि चाहिँ यो डिजाइन भन्नेमा जानुभयो भने अहिले हाम्रो कङ्क्रिट फ्रेम डिजाइन हो। पहिला त यो भ्यू रिभाइज प्रिफरेन्स भन्ने IS 456 छ छैन हेरौँ, यो हुन्छ नै, पहिला पनि हामीले मिलाइसकेको हुन्छौँ। त्यसपछि फेरि डिजाइनमा जान्छौँ र यो कङ्क्रिट फ्रेम डिजाइनमा गएर चाहिँ स्टार्ट डिजाइन चेक भन्ने है यो अप्सनमा चाहिँ क्लिक गरिदिन्छौँ। कङ्क्रिट फ्रेम डिजाइनको स्टार्ट डिजाइन चेकमा चाहिँ क्लिक गरिदिन्छौँ र यसले पनि एकछिन टाइम लिन्छ। सबै कोलमहरू बिमहरूलाई चाहिँ यसले चेक गर्छ। आयो सबैकोमा यस्तै?
हजुर सर।
छ है। यो खासमा हाम्रो चाहिँ स्टार्ट कसैकोमा चाहिँ त्यो वार्निङ भनेर पनि देखाउन सक्छ है, तर अहिले देखाएन। र यसले के गर्यो, हाम्रो सबै चाहिँ रेनफोर्समेन्टहरू चाहिँ देखाइदियो। यो रेनफोर्समेन्ट पनि हामी पछि नै हेरौँला। अहिले जस्ट भनेको जस्तो यसले चाहिँ स्टार्ट चेक डिजाइन गर्दाखेरि चाहिँ यहाँनिर वार्निङ देखाएर चाहिँ रेड बनाइदिन सक्छ कि। अहिले चाहिँ हाम्रो जुन हामीले प्रोभाइड गरेको सेक्सन छ त्यो सेक्सन चाहिँ ठिक छ भनेर मात्रै चेक गर्यो त्यसले, र त्यसमा चाहिँ कति कति चाहिँ रेनफोर्समेन्ट चाहिन्छ भनेर चाहिँ हामीलाई यहाँनिर यो रेनफोर्समेन्ट चाहिँ पर मिटर स्क्वायरमा एरिया दियो त्यसको, बुझ्नुभयो है। अब चाहिँ अलिकता हामीले ख्याल गर्नुपर्छ किनभने डिजाइनमा गएर सुरुमै स्टार्ट चेक डिजाइन गऱ्यौँ, यदि कुनै बिम नै फेल भएको देखाएको छ भने जस्तो यहाँनिर अहिले मैले फेरि गर्दाखेरि के भयो,